सम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरी सँगै आउने घन्टी बजाउन नबिर्सनुहोला।
नमस्कार आदरणीय दर्शकवृन्द, सधैँझैँ आज पनि म तपाईहरूलाई ताजा र हट न्युज ल्याइरहेको छौँ। हाल चर्चाको विषयमा रहेको भारतीय तरकारीको आयातमा निषेध लगाउनु पर्छ भन्ने कुराहरू सर्वत्र उठिरहेको छन्। यसै क्रममा भारतीय विषादीयुक्त तरकारीको छानबिनको लागि सरकार पछि हटेको भन्दै देशभर आलोचना भइरहेको छन्। यसको सिलसिलामा देशको विभिन्न ठाउँमा आन्दोलनहरू पनि हुने क्रम जारी रहेको छ। यसै क्रममा आज नेपाल विद्यार्थी सङ्घले पनि एक विशाल राँके जुलुस गरेका छन्। रात्रिकालीन समयमा अनामनगरबाट निस्केका सिंहदरबारतर्फ निस्केका नेपाल विद्यार्थी सङ्घको आन्दोलनलाई दमन गर्नका लागि नेपाल सरकारले परिचालन गरेको नेपाल प्रहरीद्वारा नेपाल विद्यार्थी सङ्घका दर्जनौं नेता तथा कार्यकर्ताहरू पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नेपाल विद्यार्थी सङ्घका निवर्तमान उपाध्यक्ष सागर परियार, नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य पूजन गन्धर्व, लक्ष्मण पन्थी, जनप्रशासन क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन सभापति पंकज कुमार छेत्री, नेपाल विद्यार्थी सङ्घका नेताहरू सञ्जीव ढकाल, कमल तिमल्सिना, शिशिर उपाध्याय, बुद्ध सुवेदी, ताराबहादुर थापा लगायतका दर्जनौं नेता तथा कार्यकर्ताहरू पक्राउ परेका छन्। पक्राउ पर्ने नेताहरूको यथाशीघ्र रिहाईको माग गर्दै सामाजिक सञ्जालमा अहिले केपी शर्मा ओली नेतृत्वको सरकारको घोर विरोध भइरहेको छन्। बिना शर्त तत्कालै आफ्ना नेता तथा कार्यकर्ताहरूलाई रिहाई नगरेमा नेपाल विद्यार्थी सङ्घले थप आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी समेत सरकारलाई दिएका छन्। सामाजिक सञ्जाल युजरहरूले सरकारलाई नालायक भन्दै सर्वत्र आलोचना समेत गरेका छन्। नेपाल विद्यार्थी सङ्घका मुख्य सचिव दिल्लीराज हमालले जारी गरिएको एक विज्ञप्तिमा भनिएको छन्, वर्तमान कम्युनिस्ट सरकार गठन भए पश्चात नेपाली जनताले व्यापक शास्ति खेप्नु परेको जाहेर नै छ। यसै क्रममा हालै कम्युनिस्ट सरकारले भारतीय नाकाबाट नेपाल आउने तरकारी तथा फलफुलमा भएको विषादी परीक्षण गर्ने कार्य स्थगन गरी आम नागरिकको स्वास्थ्यसँग गम्भीर खेलवाड गर्ने काम गरेको कारणले गर्दा मसाल जुलुस प्रदर्शन गर्ने क्रममा नेपाल विद्यार्थी सङ्घ निवर्तमान केन्द्रीय उपाध्यक्ष सागर परियार, निवर्तमान सदस्य पूजन गन्धर्व, लक्ष्मण पन्थी, जनप्रशासन क्याम्पस सोभे सभापति पंकज सुवेदी, रत्नराज्य लक्ष्मी क्याम्पसका पूर्व इकाइ अध्यक्ष सञ्जीव ढकाल, नेताहरू ताराबहादुर थापा, शिशिर दवाडी लगायतका नेताहरूलाई गिरफ्तार गरेको प्रति नेपाल विद्यार्थी सङ्घ घोर भर्त्सना गर्दछ। गिरफ्तार गरेर थुनामा राखेको विद्यार्थी नेतालाई तत्काल रिहाई नगरे नेविसंघ देशव्यापी रूपमा आन्दोलनमा जाने चेतावनी दिन चाहन्छौँ। जय नेपाल। दिल्लीराज हमाल मुख्य सचिव भनी नेपाल विद्यार्थी सङ्घको विज्ञप्ति समेत जारी भएको छन्।